धेरै मानिसहरू जीवनमा दुःखको अनुभव गरिरहेका हुन्छन्। कतिपल्ट आर्थिक समस्याको कारण, कतिपल्ट पारिवारिक समस्याको कारण, कतिपल्ट स्वास्थ्यको चुनौतीको कारण र कतिपल्ट चाहिँ आत्मिक पीडाले गर्दाखेरि पनि मानिसहरूको जीवनमा दुःख छ। तर सवाल केवल कसरी दुःख आयो भन्ने मात्रै होइन र यो दुःखलाई कसरी कम गर्न सकिन्छ भन्ने मात्रै होइन मेरो प्रिय मित्र। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ दुःखको कारण के हो त भनेर पत्ता लगाउनु सबैभन्दा महत्त्वपूर्ण हो भनिकन बाइबलले पनि र विज्ञहरूले पनि बताएका हामी पाउँदछौँ। त्यसकारण आजको दिन हामी समस्या केवल बाहिरी कारण मात्र नहुन सक्छ, त्यसकारण हाम्रो जीवनमा भएका आन्तरिक कारणहरूलाई पनि एकचोटि हेर्नेछौँ। के कारणले गर्दा तपाईँ र मेरो जीवनमा दुःख छ। जब हामी ती कारणहरूलाई पत्ता लगाउनेछौँ, ती कारणहरूको समाधानका ढोकाहरू खोल्नेछौँ, अनि त्यसपछि नै तपाईँको जीवनमा आशिष, समृद्धि र प्रभुको महिमा ओर्लिकन आउनेछ। त्यसकारण मेरो प्रिय मित्र, धेरैजना मानिसले प्रश्न गर्दै गरेको कुरा, मेरो जीवनमा किन दुःख छ, किन म यति धेरै आपद विपद र समस्याको बाटो भएर गइरहेको छु, किन यो दुःखले मलाई छोड्दैन, किन यो दुःखले मेरो जीवनमा सधैँभरि नै सताइरहन्छ भन्ने कुरालाई आजको दिन तपाईँ र मैले जान्नुपर्छ भन्ने कुरा चाहिँ म हजुरहरूसँग यो विषयमा चर्चा गर्न जाँदैछु। जुन कुराले तपाईँको जीवनमा कहीँ न कहीँ यसले छुनेछ र म विश्वास गर्छु यसले तपाईँको जीवनमा एउटा शक्तिशाली काम र अनन्तताको बाटोलाई पनि खोल्नेछ भन्ने कुरा। अनि आज हामीसँग दुःख हुनु भनेको चाहिँ पैसा नहुनु भन्ने मात्रै होइन, दुःख हुनु भनेको चाहिँ तपाईँसँग तपाईँका इष्टमित्रले छोड्नु मात्रै होइन, दुःख हुनु भनेको चाहिँ तपाईँको भित्री हृदयमा असन्तोष हुनु, तपाईँको भित्री हृदय चाहिँ कहिले पनि खुसी हुन नसक्नु, त्यो चाहिँ दुःख हो। किनभने रुपियाँ पैसा नहुँदा पनि धेरै मानिसहरू सुखी छन्, रुपियाँ पैसा नहुँदै गर्दा जङ्गलमा बसेर पनि धेरैजना मानिसहरू सुखी छन्। विशेष गरी हाम्रो नेपालमा धेरैवटा यस्ता जातिहरू छन् जो एकदमै गाउँमा अनि एउटा परिवेशमा बसेर पनि उनीहरूको जीवन सन्तुष्ट छ, उनीहरू आशित महसुस गर्दै हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, दुःख भनेको चाहिँ रुपियाँ पैसा नहुनु, घर नहुनु मात्रै कुरा होइन। दुःख भनेको चाहिँ हामीले जान्नुपर्ने कुरा चाहिँ हाम्रो भित्री आन्तरिक कुरामा कहीँ चोट लागेको छ, जुन कुराले तपाईँ मलाई बार बार सताइरहन्छ नि, यो चाहिँ बाइबलमा दुःख हो भनेर सिकाउँछ। त्यसकारण दुःखको जडको पहिलो आधार के हुन सक्छ त भन्दा पाप र अधर्म हो भनेर बाइबलले सिकाउँदछ। जब मानिसको जीवनमा पाप र अधर्मले काम गर्छ नि, त्यसपछि तपाईँ र मेरो जीवनमा दुःखको सुरुवात हुन्छ भन्छ। पापले दुःखलाई निम्त्याउने काम गर्छ। जब चेतना नराखे गर्दाखेरि त्यसले हाम्रो जीवनमा पीडालाई बढाउने काम गर्छ। जब तपाईँको जीवनबाट पाप र अधर्मको बाटो भएर तपाईँ जानुहुन्छ भने नि, त्यसले तपाईँलाई कतिपल्ट त्यो दुःखको बाटोमा लैजान्छ। यशायाको पुस्तक 59 अध्यायको 2 पदमा गएर हेर्ने चाहिँ लेखेको छ, तर तिमीहरूका अधर्मले तिमीलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन भनेर लेखेको छ। भन्नुको अर्थ हाम्रो अधर्मले नै मेरो प्रिय मित्र हामीलाई परमेश्वरदेखि अलग गर्दो रहेछ। तपाईँको अधर्मले तपाईँलाई परमेश्वरदेखि अलग गर्दो रहेछ, मेरो अधर्मले परमेश्वरदेखि मलाई अलग गर्दो रहेछ। जब हामी परमेश्वरदेखि अलग हुन्छौँ नि, त्यही नै दुःखको महत्त्वपूर्ण कारण हो। किनभने जहाँ परमेश्वरको उपस्थिति छैन, तपाईँसँग त्यहाँ जेसुकै भए तापनि त्यसले तपाईँको जीवनमा कहिले पनि शान्ति ल्याउँदैन, कहिले पनि आनन्द ल्याउँदैन। तपाईँलाई लाग्छ होला मसँग घर, गाडी, बङ्गला हुँदै गर्दा ममा शान्ति हुन्छ कि तपाईँसँग छैन र सबै कुरा छ नि त। काठमाडौँमा मसँग एउटा घर हुँदै गर्दा आनन्द हुन्थ्यो होला। मेरो प्रिय मित्र, तपाईँसँग घर पनि छ तरै पनि तपाईँसँग आनन्द छैन। किन त भन्दा नि तपाईँ भित्र एउटा महत्त्वपूर्ण कुरा तपाईँले आफ्नो पापबाट मुक्ति पाउनु भएको छैन। पापले तपाईँलाई बार बार सताइरहन्छ। आज हामी संसारमा रुपियाँ पैसा भएका मानिसहरू डिस्को, बार, विभिन्न ठाउँमाहरू गएको कुराहरू हामी देख्न पाउँछौँ। जहाँनिर गएर मानिसहरू धेरै विघ्न गरिकन त्यहाँनिर अन्त भएको कुरा हामी देख्न पाउँछौँ। किन त्यस्तो हुँदैछ? किनभने उनीहरूले परमेश्वरलाई दिनुपर्ने आदर दिइरहेका छैनन्। उनीहरूले परमेश्वरलाई गर्नुपर्ने, परमेश्वरको निम्ति भनिकन गर्नुपर्ने कुरा उनीहरूले गर्न सकिरहेका छैनन्। त्यसकारण आजको दिन म हजुरहरूसँग यही कुरालाई उत्साह दिन चाहेँ। जब हाम्रो जीवनमा पाप बढ्छ, पापले हामीलाई नि मेरो प्रिय मित्र दुःखको बाटोमा लैजान्छ भनेर बाइबलले सिकाएको हामी पाउँछौँ। जब तपाईँ र म रोमीको पुस्तक 6 अध्यायको 23 पदमा जान्छौँ, यसरी लेखेको छ, किनकि पापको ज्याला चाहिँ मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशूमा अनन्त जीवन हो भनेर लेखेको छ। पापको ज्याला चाहिँ के रहेछ? मृत्यु रहेछ मेरो प्रिय मित्र। तपाईँलाई थाहा छ पापले परमेश्वरसँगको तपाईँको सम्बन्धलाई तोड्ने काम गर्छ। अनि जब हामी त्यो सम्बन्ध तोडिन्छ नि, हामी दुःखमा हुन्छौँ। भन्नुको अर्थ जब तपाईँ आशिषको मूलसँग जोडिन छोड्नुभयो भने के हुन्छ? तपाईँको जीवन आशिष हराउँछ। तपाईँ खुसी शान्तिको मूलसँग जोडिन छोड्नुभयो भने के हुन्छ? तपाईँको जीवनमा खुसी र शान्ति हराएर जान्छ। त्यसकारण मेरो प्रिय मित्र, हामी नि धार्मिकताका कमारा बन्न सिक्नुपर्छ। हामीले आफूलाई आफूलाई ख्रीष्टको उपस्थितिमा लान सिक्नुपर्छ। जबसम्म हामी त्यो उपस्थितिमा रहँदैनौँ नि, हाम्रो जीवनमा कहिले पनि सुख आउँदैन, कहिले पनि हाम्रो जीवनमा आनन्द आउँदैन। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनमा किन दुःख छ त भन्दा एउटा कुरा, कतै तपाईँ पापमा पो हुनुहुन्छ कि? फेरि यही नै हो भन्न खोजेको होइन, तर कतै तपाईँको जीवनमा यो कुरा छ भने पनि यसले तपाईँलाई कहिले पनि शान्तिमा लाँदैन। दोस्रो कुरा, विश्वासको कमीले नै हामीलाई धेरैपल्ट दुःख र पीडाको बाटो भएर जान सिकाउँछ मेरो प्रिय मित्र। जब हामी विश्वास गर्दैनौँ, जहाँ विश्वास छैन त्यहाँनिर के हुन्छ? त्यो पीडा हुन्छ। जहाँनिर विश्वासको कमी र अभाव भएर जान्छ भनेदेखि त्यहाँनिर चाहिँ तपाईँ र मेरो जीवनमा कहिले पनि आशिषको ढोकाहरू खुल्दैन अनि तपाईँ र म चाहिँ आशिषको मार्ग भएर जानै सक्दैनौँ। त्यसकारण बाइबलले नै हामीलाई सिकाएको र तपाईँ र मैले पनि जान्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ यही नै हो, जहाँ विश्वासको कमी छ त्यहाँ पीडा हुन्छ। किनभने विश्वास चाहिँ कमजोर हुँदै गर्दा डर आउँछ, डर बढी आउँदै गर्दा हाम्रो जीवनमा पीडा महसुस हुन्छ अनि हामी यसै दुःख हुन्छ। तपाईँ र मेरो जीवनमा धेरैपल्ट दुःख आउनलाई केही कुरै हुन पर्दैन, तपाईँलाई यत्तिकै तपाईँको भित्र शङ्का आउन थाल्छ, ओहो फलानु त मानिस मरेछ, अब म पनि मर्छु होला कि, फलानुको त मुटुमा समस्या छ अरे मेरो पनि छ होला कि, फलानुको पेट दुख्दै थियो उसको त किडनी गएछ, तपाईँलाई पनि त्यही महसुस हुन थाल्छ कि ला मेरो पनि के पेट त दुख्दैछ, कतै मेरो पनि किडनी गयो कि, यो के हुँदै गरेको भन्दा विश्वासको कमी। तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहुन्न, म परमेश्वरमाथि भरोसा गर्नुहुन्न भने त्यसले हामीलाई पीडा दिने काम गर्छ। त्यसकारण मेरो मित्र, दुःखको महत्त्वपूर्ण जड भनेको एउटा पाप, दोस्रो चाहिँ विश्वासको कमी हो भनेर बाइबलले भन्छ। हिब्रूको पुस्तक 11 अध्यायको 6 ले यसरी लेखेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भने पक्का विश्वास गर्नुपर्छ भनेर लेखेको छ। हेर्नुहोस् त, आजको दिन परमेश्वर तपाईँसँग बोल्दै गरेको, मसँग बोल्दै गरेको कुरा चाहिँ विश्वास बिना परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैन। अनि यदि परमेश्वर प्रसन्न हुनु भएन भने हामी कहाँबाट आशिष पाउनु, कहाँबाट हाम्रो जीवनमा शान्ति आउनु, कहाँबाट हाम्रो जीवनमा खुसी आउनु? हामी त हारेको हारे, लडेको लडे, भागेको भागे नै हुन्छौँ। त्यसकारण आजको दिन म हजुर हरेकको जीवनको निम्ति यही आशिषलाई बोल्न चाहे। यदि तपाईँको जीवनमा शान्ति, समृद्धि र सुख ल्याउने भने तपाईँले विश्वास गर्न सुरु गर्नुपर्दछ। मेरो प्रिय मित्र, बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। यो तपाईँको निम्ति सुसमाचारको माध्यम र सुसमाचारको बाटो पनि हो। मेरो प्रिय मित्र, हामी मत्तीको पुस्तक 14 अध्यायको 31 पदमा गएर हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ, तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? यो चाहिँ जब पत्रुस पानीमा डुब्दै थिए नि, प्रभुले पत्रुसलाई पक्रेको हामी यहाँनिर देख्न पाउँदछौँ। अनि पत्रुसलाई प्रभुले भन्नुभयो, ए अल्पविश्वासी, किन तिमीले शङ्का गर्यौ? भन्नुको अर्थ नि शङ्काले जीवनमा दुःख ल्याउँछ। अघि शङ्का नगर्दै गर्दा पानीमा हिँडिराखेको पत्रुस अब शङ्का गर्दै गर्दा पानीमा डुब्न पुग्यो नि त। अनि मेरो प्रिय मित्र, त्योभन्दा दुःख, ठुलो दुःख के हुन्छ? आज हामी पनि धेरैपल्ट डुब्दैछौँ, हामी ऋणमा डुब्दैछौँ, बिमारीमा डुब्दैछौँ, अशान्तिमा डुब्दैछौँ, पीडामा डुब्दैछौँ भने के कारण त भन्दा कतिपल्ट तपाईँको जीवनमा विश्वास नभएको कारणले हो, तपाईँलाई परमेश्वरलाई नहेरेको कारणले गर्दा हो, परमेश्वरलाई भन्दा परिस्थितिलाई हेरेको कारण, परमेश्वरलाई भन्दा संसारको मानिसलाई हेरेको कारण, परमेश्वरको वचनमा भन्दा संसारको मानिसहरूको योजना र बुद्धिमा आफूले आफूलाई चलाएको कारणले धेरैपल्ट हामी विश्वासको कमीको कारण नासिँदैछौँ। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, मेरो प्रिय मित्र, विश्वासले आत्मालाई शान्त बनाउँछ, तर जब विश्वासको कमी हुन्छ नि हाम्रो जीवनमा पीडा सुरु हुन थाल्छ, हाम्रो जीवनमा पीडा महसुस सुरु हुन थाल्छ भनेर बाइबलले हामीलाई बताएको छ। अब तेस्रो कुरा हामीले हेर्छौँ भने चाहिँ परिस्थितिहरूको परिणामले गर्दै गर्दाखेरि पनि हामी धेरैपल्ट दुःखी बन्न थाल्छौँ। किनभने हामीलाई लाग्छ परिस्थिति सबै सहज हुन्छ, परिस्थिति सबै असल हुन्छ, तर हाम्रो परिस्थितिहरू लथालिङ्ग भएर भत्ताभुङ्ग भएर बिग्रिदिन्छ। जब त्यो प्रकारले हाम्रो परिस्थितिहरू बिग्रिदिन्छ अनि त्यहाँनिर चाहिँ हाम्रो जीवनको सबै अशान्तिले काम गर्न थाल्छ। त्यसकारण हाम्रो चुनाव र निर्णयले नि पीडा ल्याउँछ। मेरो प्रिय मित्र, तपाईँ के निर्णय गर्दै हुनुहुन्छ, के चुनाव गर्दै हुनुहुन्छ? आज हामी चुनावको माहौलमा छौँ। अब नेता भोट हाल्नुपर्नेछ, हामीले एउटा नेतालाई चुन्नुपर्नेछ। जब तपाईँले असल नेतालाई चुन्नुहुन्छ भने के हुन्छ? तपाईँको जीवनमा शान्ति र समृद्धि आउँछ। अब तपाईँले एउटा खराब नेतालाई चिन्नुभयो भने के हुन्छ? 5 वर्षसम्म फेरि पनि हामीले दुःख भोग्नुपर्ने हुन्छ। त्यसै गरी नै मेरो प्रिय मित्र, हाम्रो आत्मिकी जीवनमा पनि हामीले असल नेतृत्वलाई चुन्न सक्यौँ, असल निर्णय गर्न सक्यौँ, असल परिस्थितिहरूलाई के असल हो भन्ने कुरालाई चुन्न सक्यौँ भने नि तपाईँको जीवनमा आशिष आउँछ। नत्र भनेदेखि हामी त्यसै नै पीडामा छौँ, अझै धेरै पीडामा जानेछौँ। गलातीको पुस्तक 6 अध्यायको 7 भन्छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसैको कटनी गर्नेछ। हेर्नुहोस् त मेरो प्रिय मित्र, वचनले भनेको कुरा धोकामा नपरे मेरो छोराछोरी, तैँले जे रोप्छस् त्यही कटनी गर्छस् भनेर बाइबलले भन्छ। आज तपाईँ खराब रोप्नुहुन्छ, भोलि कहाँ राम्रो फल्छ त? फल्दैन नि। आज तपाईँले राम्रो रोप्नुहुन्छ, भोलि कहाँ खराब फल्छ? फल्दैन। तपाईँ जे रोप्नुहुन्छ त्यही फल्छ, बाइबलको आज्ञा हो। त्यसकारण मेरो प्रिय मित्र, आज म तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँ के रोप्दै हुनुहुन्छ एकचोटि विचार गर्नुहोस्। तपाईँको परिस्थितिको, तपाईँले कस्तो प्रकारको परिस्थितिलाई निर्माण गर्दै हुनुहुन्छ, त्यसले तपाईँको जीवनमा भोलिको निम्ति तपाईँ रुने, हाँस्ने अथवा तपाईँको जीवनमा शान्ति या दुःख, त्यो कुरा तपाईँले त्यहाँनिर थाहा गर्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, कहिलेकाहीँ नै हामीलाई जीवनमा आएका परिस्थितिहरूलाई असल प्रकारले व्यवहार गर्न नसक्दै गर्दा हामी धेरैपल्ट दुःखमा पर्छौँ। जस्तै बाइबलले हामीलाई भन्छ नि, तिमी कसैको पनि जवानी नबस, ऋणको जवानी नबस। अब हामीलाई के लाग्छ? माया लाग्छ, दया लाग्छ, उसले पनि विभिन्न प्रकारले भन्छ, हामी ऋणको जवानी बसिदिइहाल्छौँ। पछि ऊ भागिदियो भने के हुन्छ? अथवा उसले तिर्न सकेन भने तपाईँ पनि त्यसको जालमा पर्छ। भनेको के भयो? तपाईँले हिजो गरेको निर्णयको परिणाम के हो? आज समस्या हुँदैछ। आज धेरैपल्ट धेरै क्रिस्चियन जीवन यसरी नै नष्ट भएको, पतन भएको हामीले देख्न पाएका छौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँको जीवनको दुःखको कारण तपाईँलाई मैले तीनवटा कारणहरू बताएँ। पहिलो कारण अधर्मको कारण, दोस्रो कुरा विश्वासको कमीको कारण भने तेस्रो कारण चाहिँ तपाईँको निर्णयको कारण। तपाईँ कस्तो परिस्थितिमा जिउँदै हुनुहुन्छ, कुन परिस्थितिमा तपाईँले के निर्णय गर्दै हुनुहुन्छ, त्यसले तपाईँको जीवनमा फरक पार्दछ। अनि चौथो कुरा चाहिँ अन्य मानिसहरूको कारणले गर्दाखेरि पनि हाम्रो जीवनमा दुःख आउँछ धेरैपल्ट। कहिलेकाहीँ दुःख अरूको व्यवहारले गर्दै गर्दा फलानु हामीलाई बिना कारण गाली गर्छ, बिना कारण रिसिन्छ, बिना कारण तपाईँ र मेरो विरुद्धमा बोल्छ भने यस्तो कुराले पनि तपाईँ र मेरो जीवनमा समस्या आउँछ। त्यसकारण रोमीको पुस्तक 12 अध्यायको 18 भन्छ, हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस, क्रिस्चियन शान्तिमा बस। किनभने क्रिस्चियन जीवनको एउटा महत्त्वपूर्ण नियम भनेको चाहिँ के त भन्दा हामी हरेकसँग मेलमिलाप गर्ने, हरेकसँग आनन्दमा बस्ने, शान्तिमा बस्ने, एउटाले अर्कालाई वास्ता गर्ने चाहिँ बाइबलको नियम हो। तर हामी के गर्दछौँ, जब अन्य मानिसलाई हामी प्रेम त गर्छौँ, अन्य मानिसलाई हामी वास्ता गर्छौँ, तर उसले हामीलाई धोका दियो भने पनि हाम्रो जीवनमा दुःख आउँछ। त्यसकारण तपाईँले कस्तो व्यक्तिसँग सङ्गत गर्दै हुनुहुन्छ त्यसले फरक पार्छ। तपाईँको आत्मिकी जीवनमा तपाईँले कुन कुन व्यक्तिलाई आफ्नो जीवनमा हिस्सेदार बनाउँदै हुनुहुन्छ त्यसले तपाईँको जीवनमा फरक पार्दछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, सबै लिडर भन्दैमा विश्वास गर्नु हुँदैन, सबै विश्वासी भन्दैमा विश्वास गर्नु हुँदैन, सबै तपाईँलाई राम्रो गर्छन् भन्दैमा तपाईँले पूर्ण मन दिनु हुँदैन। किनभने तपाईँको दुःख र सुख तपाईँको हातमा छ। तपाईँले त्यसलाई कसरी मानिसहरूसँग राख्ने, कसरी बोल्ने भन्ने कुरा फरक पार्छ। आज धेरैजना व्यक्तिहरूको जीवनमा यस्तो घटना मैले देखेको छु। एउटा हाम्रो आफ्नै नजिकै पात्रहरूको बिचमा, एउटा आफन्तहरूको बिचमा मैले कुरा देख्दै सुन्दै गरेको कुरा, एकजना व्यक्तिले उहाँलाई यति नराम्रोसँग डुबाइदियो, उहाँको आर्थिक पाटोहरूलाई बिगारिदियो, अहिले एकदमै गाह्रो परिस्थितिमा उहाँहरू हुनुहुन्छ। के भएको त भन्दा उहाँले त विश्वास गरेको हो, तर त्यो व्यक्तिले अविश्वास गरेको कारण, त्यो व्यक्तिले धोका दिएको कारण नि उहाँहरूको जीवन अहिले दुःखमा छ। अनि दुःखको कारण के त भन्दा मानिसहरू पनि कारण बन्न सक्दो रहेछन्। त्यसकारण तपाईँ कस्तो व्यक्तिलाई आफ्नो मित्र बनाउने, कोदेखि तपाईँ के भन्छ जोगिने भन्ने कुराको लागि तपाईँले के गर्नु पर्यो, परमेश्वरमा विश्वास गर्नु पर्यो, परमेश्वरको वचनमा खडा हुनु पर्यो, अनि परमेश्वरको वचनले भने जस्तै गरिकन तपाईँले आफ्नो जीवनलाई अगाडि बढाउनु पर्यो। नत्र भने यसैले नै हाम्रो जीवनलाई पतन बनाइदिन्छ, नष्ट बनाइदिन्छ। तपाईँलाई थाहा छ, जब अरू मानिसहरूसँग हामी जिउँछौँ नि, त्यसले तपाईँको घरलाई पतन बनाउन सक्छ, तपाईँको परिवारलाई पतन बनाउन सक्छ। आजको दिनमा तपाईँहरूसँग यही उत्साह बाँड्न चाहेँ, यदि तपाईँको जीवनमा पनि त्यो दुःख छ, तपाईँको जीवनमा पनि त्यो कष्ट छ भनेदेखि तपाईँले एउटा कुरालाई याद गर्नुहोस्, तपाईँ कतै तपाईँ पापमा हुनुहुन्छ कि, अथवा तपाईँको जीवनमा विश्वासको कमी छ कि, अथवा तपाईँको जीवनमा तपाईँले त्यस्तो कुनै गलत निर्णयहरू गर्दै हुनुहुन्छ कि, अथवा चौथो कुरा तपाईँले आफ्नो जीवनमा कस्तो मानिसहरूसँग सङ्गत गर्दै हुनुहुन्छ, कस्ता मानिसहरूलाई आफ्नो जीवनमा हिस्सादार बनाउँदै हुनुहुन्छ, ती कुराले पनि तपाईँ र मेरो जीवनमा फरक पार्छ। त्यसकारण हामी सबैले सामना गर्नुपर्ने चुनौतीहरू चाहिँ यही नै हुन् मेरो प्रिय मित्र। हाम्रो जीवनमा यस्ता दुःखहरू आउँछ, कष्टहरू आउँछ, तर यो बेलामा तपाईँले गर्नुपर्ने, तपाईँले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ यही नै छ कि तपाईँले आफ्नो परमेश्वरमाथि भरोसा गर्नुहोस्। भने पाँचौँ कुरा चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ दुःखको एउटा कारण चाहिँ हामीले आत्मिक रूपमा चाहिँ हामी वृद्धि हुन नसक्दै गर्दा, होइन, आत्मिक रूपमा हामी परीक्षित हुँदै गर्दाखेरि पनि हाम्रो जीवनमा दुःखको कारण बन्छ। के भन्, दुःख चाहिँ सधैँभरि नकारात्मक मात्रै पनि हुँदैन मेरो जीवन, मेरो प्रिय मित्र। प्रिय, कतिपल्ट दुःखले चाहिँ तपाईँलाई वृद्धि पनि गर्दछ। तपाईँको जीवनमा आत्मिक एउटा परीक्षा आउँछ जसले तपाईँलाई एकदम कष्टमा लान्छ, एकदम गाह्रो बनाउँछ, तर त्यो कष्टपछि तपाईँको जीवनमा फेरि शान्ति आउन सक्दछ। किनभने बाइबलमा धेरैवटा यस्ता जीवनीहरूलाई भेट्छौँ, उदाहरणहरूलाई भेट्छौँ। युसुफको जीवनमा तपाईँले गएर हेर्नुभयो भने युसुफलाई के भएको छ, युसुफलाई चाहिँ त्यहाँ परीक्षाकै निम्ति भनौँ एक प्रकारले उसले योले कसरी चाहिँ प्रभुमा भरोसा गर्छ भन्नको निम्ति त्यहाँनिर युसुफ बेचिएको छ, झेलखानमा पुगेको छ, उसको जीवनमा कष्ट कष्ट भएर गएको छ। तर त्यो परीक्षा पार गरेपछि युसुफलाई परमेश्वरले एउटा के भन्छ, राजगद्दीमा बसालेको है, प्रधानमन्त्रीको स्थानमा बसालेको हामीले देख्न पाउँछौँ। त्यसकारण मेरो प्रिय मित्र, सबै दुःख नकारात्मकै हुन्छ भन्ने होइन, पापैको कारण हुन्छ भन्ने कुरा होइन, तपाईँले अधर्मै गरेको कारण हुन्छ भन्ने होइन। कतिवटा दुःख चाहिँ तपाईँ र मेरो जीवनमा परीक्षाको रूपमा, परीक्षणको रूपमा तपाईँलाई वृद्धि गर्नको लागि पनि हुनसक्छ मेरो प्रिय मित्र। त्यसकारण यसलाई चाहिँ एकचोटि तपाईँले विचार गर्नुपर्ने हुन्छ। यशायाको पुस्तक 48 अध्यायको 10 पदले भन्छ, हेर मैले तँलाई खारेको छु र तर चाँदीलाई जस्तो त होइन, मैले तँलाई कष्टको भट्टीमा जाँचेको छु भनेर लेखेको छ। भन्नुको अर्थ चाहिँ कतिपल्ट तपाईँको र मेरो जीवनमा आउने कष्ट चाहिँ हाम्रो निम्ति एउटा जाँच बन्न सक्छ अनि यो चाहिँ परमेश्वरको महिमाको निम्ति हुन्छ। त्यसकारण दुःखले धैर्य र विश्वासलाई बढाउँछ अनि जीवनलाई परिपक्व पनि बनाउँछ मेरो प्रिय मित्र। त्यसकारण हरेक दुःख पापै हो, हरेक दुःख नराम्रै हो भन्नेतिर नै होइन। फेरि तपाईँलाई मैले बोल्दै गर्दा तपाईँको जीवनमा दुःख छ अनि मैले तपाईँलाई चाहिँ तैँले पाप गरेको कारण दुःख भयो भन्न खोजेको होइन, तर कारणहरू तपाईँको बिचमा पत्ता बताएँ। अब तपाईँले आफूले आफूलाई जाँच्नुहोस् मेरो प्रिय मित्र, के कारणले तपाईँको जीवनमा समस्या आएको छ, एकचोटि आफूले आफूलाई जाँच्नुहोस्, पवित्र आत्मासँग अगुवाई माग्नुहोस्। उहाँले तपाईँको जीवनमा बदलाव अथवा उहाँले तपाईँको जीवनमा आशिषलाई ल्याउन सक्नुहुन्छ। त्यसकारण तपाईँको जीवनको दुःख केवल नकारात्मक संकेत मात्रै नहुन सक्छ मेरो प्रिय मित्र। पहिलो कुरा त्यो पाठको लागि हुन सक्छ, दोस्रो कुरा चेतनाको लागि हुन सक्छ, तेस्रो कुरा परिवर्तनको लागि हुन सक्छ भने चौथो कुरा चाहिँ तपाईँको जीवनको लागि अवसर पनि लुकेको हुन सक्छ। त्यसकारण जब दुःख आउँछ तपाईँ हरेसै खानु पर्दैन, निराश हुनु पर्दैन मेरो प्रिय मित्र। धेरैपल्ट हामी पापको कारणले गर्दा आउँछ, धेरैपल्ट विश्वासको कमीको कारणले गर्दा आउँछ, धेरैपल्ट परिस्थितिहरू लिएर, धेरैपल्ट अरू मानिसहरूको कारणले गर्दाखेरि पनि हाम्रो जीवनमा ती समस्या आउँछन् भने कतिपल्ट हाम्रो जीवनको निम्ति आत्मिक परीक्षा पनि हुन सक्छ। तर यी सबै कारणहरूलाई पत्ता लगाऊ, परमेश्वरको हातमा आफू आफूलाई राखौँ। परमेश्वरले तपाईँको जीवनमा आशिष, तपाईँको जीवनमा समृद्धि ल्याउनुहुन्छ, म यो कुरालाई विश्वास गर्छु। त्यसकारण मेरो प्रिय मित्र, यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ, किनभने बेथेल परिवार यति मिठो परिवार, यति आशिषमय परिवार हुनुहुन्छ। तपाईँको जीवनमा त्यो समृद्धिलाई म बोल्छु। आज जतिजना पनि यो वचनलाई यस घडीसम्म सुन्दै हुनुहुन्छ, तपाईँको जीवनमा शान्ति, तपाईँको जीवनमा छुटकारा, तपाईँको जीवनमा म चङ्गाइलाई बोल्छु। तपाईँ जुन दुःखको बाटोमा, जुन कष्टको बाटो भएर जाँदै हुनुहुन्छ, परमेश्वरले तपाईँको त्यो कष्टमा आफ्नो हातलाई राख्नुहुनेछ, त्यो दुःखको परिस्थितिमा त्यो हातलाई राख्नुहुनेछ र तपाईँलाई समृद्धि, छुटकारा, चङ्गाई र भलोपन दिकन प्रभुले तपाईँलाई आशिष गर्नुहुनेछ। म यो कुरामा विश्वास गर्छु। मेरो प्रिय मित्र, जीवन बदल्ने र परिस्थिति बदल्ने उहाँ नै हुनुहुन्छ अनि उहाँले तपाईँको सबै कुरालाई नयाँ तुल्याउनुहुन्छ। बाइबल धर्मशास्त्रले यही बोलेको छ अनि म आज तपाईँको जीवनमा यही बोल्न चाहन्छु। त्यसकारण मेरो प्रिय मित्र, आउनुहोस्, तपाईँको जीवनमा जे दुःख छ त्यसलाई सम्झिनुहोस्। बिमार हुनुहुन्छ भने त्यो बिमारी भएको ठाउँमा आफ्नो हातलाई राख्नुहोस्। परिस्थिति त्यस्तो गाह्रो भएको छ भने त्यो कुरालाई याद गर्नुहोस्। म तपाईँको लागि प्रार्थना गर्नेछु, परमेश्वरले छुटकारा ल्याउनुहुनेछ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदछु। आजको दिन तपाईँका छोराछोरीहरू जुन परिस्थितिबाट, जुन दुःखबाट, जुन समस्याको बाटो भएर जाँदै हुनुहुन्छ, यो परिस्थितिमा तपाईँको रगत, तपाईँको शान्ति, तपाईँको चङ्गाई, तपाईँको भलोपन बोल्छु। तपाईँ परमेश्वर नै छोराछोरीको निम्ति आशिषको कारण बनिदिनुहोस्। तपाईँ परमेश्वर नै छोराछोरीको निम्ति आनन्द बनिदिनुहोस्, छुटकारा बनिदिनुहोस्। उहाँहरू जे प्रकारको समस्यामा हुनुहुन्छ त्यसबाट तपाईँले विजय दिनुहोस्। बिमार हुनुहुन्छ भने उहाँले जहाँनिर हात राख्नु भएको छ त्यो ठाउँमा तपाईँ येशूको रगतलाई बोल्छु, तपाईँको चङ्गाई र तपाईँको समृद्धिलाई घोषणा गर्छु। पिता, तपाईँलाई आशिष गरिदिनुहोस्। तपाईँ परमेश्वरको आदर र तपाईँको महिमा गर्दै, तपाईँ जीवित परमेश्वरको उपस्थितिलाई दाबी गर्दै अन्धकारको शक्ति र दुष्टको अधिकारमाथि विजय बोल्छु, तपाईँले आशिष गर्नुहोस्। मेरो पिता परमेश्वर, उहाँहरू ऋणमा, अभावमा, समस्यामा, दुर्बलतामा, विभिन्न प्रकारका दुःखहरूमा हुनुहुन्छ भने त्यो परिस्थितिमा पवित्र आत्मा तपाईँको अगुवाई र तपाईँको सामर्थ्य बोल्दछु। उहाँहरूलाई असल प्रकारले ती कुरालाई विचार गर्दै त्यसबाट विजय पाउनलाई तपाईँ आफैले सहायता गर्नुहोस् भने बिन्ती अनि प्रार्थना गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने महान परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण हामी निराश नहौँ। परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। यो विजय मानिसबाट होइन, यो स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरबाट हो अनि उहाँले तपाईँको जीवनमा सम्पूर्ण रूपमा आशिष गर्नुहुनेछ। बेथेल टिभीलाई मन पराउनु भयो, माया गर्नुभयो, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। फेरि पनि म तपाईँलाई यो कुरा घोषणा गर्न चाहेँ, यदि बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नुहोला, एक लाइक एक सेयर गर्नुहोला अनि तपाईँको आफ्नो साथीहरूको बिचमा, सबै साथीहरूको बिचमा यसलाई फैलाउनुहोला ताकि उहाँहरूको जीवनमा पनि यो आशिष आउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धन्यवाद अनि हजुरहरूलाई धेरै धन्यवाद दिन चाहेँ र एउटा खुसीको कुरा हजुरहरूसँग बाँड्न चाहेँ। हामीले बेथेल भवन मर्मतको सुरुवात गरेका छौँ। आज हामीले केही सामानहरू ल्याएर झारेका छौँ अनि हामी यसमा चाहिँ अब काम गर्दैछौँ। तपाईँले सुरुदेखि नै हाम्रो लागि प्रार्थना गर्नुभयो, हाम्रो लागि मुठीहरू खोल्नुभयो। तपाईँलाई परमेश्वरले हृदयदेखि नै परमेश्वरले शक्तिशाली काम गर्नुभएको होस्। तपाईँको हृदय, तपाईँको परिवार र तपाईँको मण्डलीलाई परमेश्वरले पूर्ण रूपमा आशिष गर्नुभएको होस् भनिकन म परमेश्वरसँग प्रार्थना गर्छु। र साथै अझै पनि हामीसँग त्यो अभावहरू छ, कतिवटा कुराहरू नपुगेको छ, ती कुरालाई तपाईँले प्रार्थनामा याद गरिदिनु होला अनि जुन कुरामा परमेश्वरको अनुग्रह र परमेश्वरको कृपाद्वारा विजय आउन सकोस् भनिकन हजुरहरू सबैले प्रार्थना गरिदिनु होला। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।